नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै सूर्यपुत्र हुनुहुन्छ, सम्पूर्णमा कल्याण वर्षाउनुहुने सूर्यपुत्र शनिश्चरमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरिमिरीसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 14 गते शनिबार, तदनुसार 28 जुन 2025 तृतीया तिथि 18 घडी 0 पल उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। तेक्य नक्षत्र 10 घडी 52 पल उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा हर्षण योग, बवादी करणमा बवकरण। आज बिहान सूर्योदय 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। दर्शक महानुभाव, यो त भयो तपाईँहरूको लागि आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, धर्म कर्मतर्फ मन जानेछ। व्यावसायिक काममा सफलता प्राप्त हुने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। स्थानान्तरणको योग रहेको छ। मान सम्मानमा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग नबल्ला भन्न सकिँदैन। वृष राशि, वैदेशिक कार्यमा सफलता मिले तापनि कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। पठन पाठनमा बाधा आउनुका साथसाथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। मुद्दा मामिलामा फसिने योग छ। आजको दिनमा पारिवारिक कलह बढेर जानाले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, सेयर कारोबारमा बाधा आउने देखिन्छ। गरिरहेको काममा अपजसको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। शैक्षिक कार्यमा बाधा आउनुका साथसाथै आकस्मिक रूपमा खर्चको मात्रा बढेर जानाले मानसिक तनाव बढ्नुका साथसाथै आजको दिनमा विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। पठन पाठनमा सुधार आउने देखिन्छ भने पशु तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। सिंह राशि, कार्यमा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। पारिवारिक कलह बढ्ने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। आजको दिनमा स्थानान्तरणको योग समेत रहेकाले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ भने धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। कन्या राशि, पारिवारिक सरसहयोग पाइने योग छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। सामाजिक कार्यमा समय व्यतीत भएर जाने देखिन्छ। न्यायिक क्षेत्रमा तपाईँकै जित हुने योग छ। आजको दिनमा पठन पाठनमा प्राप्त सफलताले ठुला व्यक्तिले समेत प्रशंसा गर्न थाल्नेछन्। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्ला। यात्रामा बाधा आउने देखिन्छ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्ला। धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, दौडधुपमा समय व्यतीत गरिनेछ।
सानो तिनो कुरामा पनि अपजसको सामना गर्नुपर्ने देखिन्छ। सानै कुरामा प्राप्त भएको विवादले मनमा चिन्ता बढेर जानेछ। आजको दिन न्याय पक्षमा सजगता अपनाउनु पर्ने देखिन्छ भने व्यापार व्यवसायमा समेत घाटा पर्ने योग छ। धनु राशि, आफन्तबाट सरसहयोग मिल्नाले कार्यमा थप हौसला मिल्ने देखिन्छ। कृषि कार्यमा सफलता पाइने योग छ। नयाँ साथीको आगमनले कार्यमा थप हौसला प्राप्त हुनुका साथसाथै मान सम्मानमा समेत वृद्धि भएर जानेछ। आजको दिनमा प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। मकर राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। व्यापार व्यवसायमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। आजको दिनमा नयाँ कार्यको थालनी हुने देखिन्छ। कुम्भ राशि, खर्चको मात्रा बढेर जानेछ। आजको दिनमा बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आकस्मिक रूपमा खर्चको मात्रा बढ्नेछ। राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा पारिवारिक विमेल समेत हुने देखिन्छ। अन्तमा मीन राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक विवादमा फसिने योग छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले मानसिक तनाव बढेर जाने देखिन्छ। धनमाल समेत हराउने र केही अपजसको सामना गर्नुपर्दा मानसिक तनाव बढ्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको हर दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।